नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा अज्ञात भाइरलका कारण 100 भन्दा बढी बिरामी भएका छन्। कोरोना भाइरस जस्तै रोगको लक्षण देखिएपछि जुगलमा कोरोनाको सन्त्रास छाएको छ। जुगल गाउँपालिकाले पनि सम्बन्धित पक्षलाई सहयोगका लागि अपिल गरिसकेको छ। यता सरकारले नेपाल प्रहरीको 27औं महानिरीक्षकमा प्रदेश 1 प्रहरी प्रमुख डीआईजी ठाकुर ज्ञवालीलाई नियुक्त गरेको छ। 2047 सालमा सेवा सुरु गरेका ज्ञवालीले आगामी असार 24 सम्म गरेर झण्डै 5 महिना प्रहरीको नेतृत्व गर्नेछन्। निकै शालीन स्वभावका ज्ञवालीलाई 5 महिनाको अवधि निकै चुनौतीपूर्ण रहनुका साथै अवसर पनि उत्तिकै छ। उता फागुन 3 गते चीनको वुहानबाट नेपाली ल्याउने सम्पूर्ण तयारी पूरा भएको छ। यस्तै नेतालाई प्रतिशोध साधेर मुद्दा लगाएको भन्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको काङ्ग्रेसले बैठकको गतिरोध अन्त्य गरेको छ। यसबाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्। त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा अज्ञात भाइरलका कारण 100 भन्दा बढी बिरामी, कोरोना भाइरसको आशंका गर्दै सहयोग गर्न गाउँपालिकाको अपिल। हुम्लामा एउटा ग्यास सिलिन्डरको मूल्य 12,500। लामो समय हिमपात भएपछि दाउराको अभाव हुँदा चर्को मूल्यमा ग्यास किन्न बाध्य। आइसिसी वर्ल्ड कप लिग 2 अन्तर्गत आज अन्तिम खेल नेपाल अमेरिकासँग भेट्दै 10 खेलबाट 16 अङ्क जोड्दै ओमान शीर्ष स्थानमा। ए डिभिजन लिगका 12औं चरणका खेलहरू सकिँदै आज हिमालयन शेर्पा र जावलाखेल युथ भिड्दै। र आफ्नो सांसदलाई अमेरिकाले भिजा नदिएको भन्दै फिलिपिन्सले गर्यो अमेरिकासँग सैन्य सम्झौता रद्द। आपसी सम्बन्धमा असर पर्ने अमेरिकाको प्रतिक्रिया।